हेलो, नमस्ते everyone and welcome to my YouTube channel Amina's Vlog. आशा छ तपाईँहरू सम्पूर्ण ठिकठाकै हुनुहुन्छ होला भन्ने। म पनि ठिकठाकै छु भन्दा पनि रुगा खोकीले साह्रो पारिरहेछ। अनि आज चाहिँ हामी चिसोले मलाई चाहिँ चिसोले साह्रो पारिरहेछ। 4-5 दिन भइसकिसक्यो, स्वर पनि अझै चेन्ज भइसकेको छैन। त्यही भएर आज हामी चाहिँ घाम ताप्नु गोल्ड कोस्टतिर आएको छौँ। घाम ताप्दै बिबिक्यू खाँदै अहिले भर्खर हामी चाहिँ आइपुगेर यहाँनिर यसो पहिला बिचको दर्शन गरौँ भनेर बिचमा घाम तापिँदैछ यहाँनिर। अब एकछिन घुमफिर गरेपछि चाहिँ फेरि हामी बिबिक्यू प्लेसतिर जान्छौँ। अनि आज चाहिँ हामी कतिजना, आज चाहिँ म, मेरो परिवार, म, मेरो तिनवटा छोरा अनि मेरो भदै अनि दाजु भाउजू दुई भदैनी गरेर हामी कतिजना भयो, 5 4 9 जना आएको छौँ आज हामी। हेलो रोनिस, हेलो रोनिस, हेलो भन्न। यहाँ छ मेरो जेठा छोरा। हेलो ऐजन। आउनु बित्तिकै फुटबल किनी मागेर यहाँनिर फुटबल खेल्नु व्यस्त छन् भदै र जेठो छोरो। अनि यहाँ मेरो माइला छोरा कता गयो? हेलो माइला। यहाँ छ मेरो मोटी भदैनी। हेलो मोटु। यहाँ छ मोटु। यहाँनिर मेरो माइला छोरा र कान्छा छोराले चाहिँ यो किनी मागेर अघि पैसा डाँडिसक्यो केटाले। माइला र कान्छाले डाँड्यो यहाँनिर। जेठा छोराले वहाँनिर फुटबल डाँड्यो। अनि आएर मासु पोल्नु जानुपर्ने केटाहरू यहाँनिर फुटबल खेल्दैछ। बिचमा जाने कि जाने भनेर मेरो कान्छा छोरा यहाँनिर आइरहेछ। हेलो बेबी, पानी खेल्ने गर्ने हो? ए ढुङ्गा नहान, पानी खेल्ने। You need to take out your shoes. अनि पानीमा खेलेर अनि बिबिक्यू नपोल्नु।
Mama, I need to take my shoes.
ल सुज टेक आउट गर अनि एकछिन पानीमा, एकछिन पानीमा खेल्ने अनि जाने बिबिक्यू पोल्नु। मोटु कहाँ गएको? पानीमा नजाऊ है। यो चाहिँ गोल्ड कोस्टको बिच हो। गोल्ड कोस्टको बिच भन्दा नि यो एरियालाई चाहिँ के पो भन्दो रहेछ, क्याफे के पो भनेको थियो। यहाँ आउनुको लागि चाहिँ 52Xबाट चाहिँ हामी आएको। 52Xबाट आउँदाखेरि चाहिँ गोल्ड कोस्ट आउँदो रहेछ। गोल्ड कोस्टदेखि गोल्डन बिच आउँदो रहेछ। गोल्डन बिचदेखि चाहिँ क्याफेटेरिया, यो चाहिँ क्याफेटेरिया बिच हो। त्यहाँ झरेर चाहिँ अलिक भित्र छिर्नु पर्दो रहेछ। आउनु त पहिला नै 97, 98, 99 त्यस्तै समथिङ कतिमा धेरै वर्ष पहिला आएको थियो। साथीहरूसँग आउँथ्यौँ। हाम्रो यो एरिया राना बनाएको थियो होइन। अनि नआएको धेरै वर्ष भयो। आज चाहिँ धेरै वर्षपछि यहाँनिर आएको, ठाउँ पनि बिर्सिएछ। ल यहाँनिर भर्खर आएर एकछिन बिबिक्यू सुरु गर्नुभन्दा पहिला चाहिँ यहाँनिर एकछिन घाम पनि तापौँ, नानीहरू पनि पानीमा खेल्ने भनेको भनेको थियो र यहाँनिर ल्याइरहेको छु। एकछिन यहाँनिर घुमफिर गरेर घाम तापेर चाहिँ फेरि हामी मासु पोल्नु जान्छौँ। मासु पोल्ने ठाउँ रोकेको मात्रै छ, मासु सासु केही पोलेको छैन, कोइला पनि बालेको छैन। एकछिन बच्चाहरू खेलिसकेपछि हामी त्यहाँ जानेवाला छौँ। एकछिन यहाँनिर बिचको मनोरञ्जन लिएर चाहिँ मासु पोल्नु जानुपर्नेछ। ल मेरो छोराले के के खोज्दैछ, के भेट्दैछ?
Seashell.
हँ?
Seashell must be.
खै मोटुले के भेट्यो? यहाँ तिनजना पानीमा खेलेको खेलेको छन् यहाँनिर।
I want this one. I want this one.
मासु पोल्नु जानुपर्ने केटाकेटीहरू खोइ जाने मान्दैन।
I got this. I already choose. Okay, I already choose. Okay.
मजाले घाम लागिरहेछ है आज। टाउको सेकाउँदैछु म पनि मजाले। लु जाउँ। दुईवटा छोरा र भदै वहाँनिर बल खेलेको खेलेको छ। मासु पोल्ने त नामै छैन कसैको। के चाहिँ सिस होइन यो?
चिसो होइन, स्मुथ छ।
वा कहाँ थियो? कति राम्रो। ल यो छोराले के भेटेको नि? मैले चाहिँ यस्तोहरू खोज्दैछु घरमा डेकोरेसन प्लान्ट हुँदी के केमा डिआइवाई गर्नुलाई के केलाई चाहिन्छ भनेर म त्यस्तो खोज्दै गरेको। यहाँ मैले ए गोजीभरि यति बनाएको छ, अझै पनि छ गोजीमा, टन्नै भेटेको छ। छोराले पनि खोजिदिँदैछ, मैले पनि खोज्दैछु। ए कति राम्रो राम्रो।
सानो सानोहरू पनि रहेछ कति धेरै। ल यहाँनिर हाम्रो दोस्रो लटको यहाँनिर मासु पोल्नुलाई रेडी छ। कोइला अब जल, अब मासु लाउने। मासुमा चाहिँ यहाँनिर चिकन विङ्स छ, चिकन ब्रेस्ट छ, अनि के भन्छ, अनि पोर्क चप छ, रिब्स छ। यहाँ 3 पोका 4 पोका बाँकी नै छ, एक पोका सानो सानो, 1 2 3 4 5 पोका छ। अनि अघि नै सुरुमा छिटो मिठो चाहिँ नानीहरूलाई खानु सजिलो चाहिँ यहाँनिर बनाइसक्यो। फिस बल, सिउमाई, मिट बल, ससेस आदि त खाइ पनि सक्यो। यो चाहिँ उब्रेको छ। अब यो सकेर हामीले खाजासाजा खायो। अब चाहिँ मासुको पालो। अनि हाम्रो यहाँनिर साग 2 पोका छ। यहाँनिर यसले पोलेको फिस बल, सिउमाई, ससेस, मिट बल छ। यहाँनिर भात छ। यहाँ केटाकेटीको पानीहरू छ, तातो पानी, चिसो पानी। यहाँ साग छ, ड्रिङ्क्स छ, यहाँनिर अचार छ। साबुन घरबाट ल्याउनु बिर्स्यो, साबुन यहाँ किन्यो $15मा। यहाँनिर मेरो सेल्फी स्टिक छ। यहाँनिर अब मासु पोल्नु रेडी। पर दाजु भाउजू रोनिस पोल्नु हुँदैछ। अब हाम्रो पालो यता। हेलो भाउजू, हेलो रबिजु, हेलो रोनिस। रोनिसलाई त अघि नै मैले हेलो भनेको छु है, फेरि पनि हेलो। यहाँ चाहिँ दाजु भाउजूले पोल्नु हुँदैछ। यहाँ दाजु भाउजूको चुला। मान्छेहरू घाम त रातो भइसकेको छ, कति राम्रो देखेको। अन्त कस्तो मजाले क्या आएको। अघि त चर्को न चर्को घाम थियो, घाम गयो, अब चाहिँ रात पर्न थाल्यो। यहाँ हाम्रो चुला, ऊ त्यहाँ मेरो जेठा छोरा बसिरहेछ, माइला छोरा पौडी खेल्नु गयो। ऊ यहाँनिर दोकान छ, सबै पाउँदो रहेछ, रातभरि चल्दो रहेछ है दोकान। यहाँ चाहिँ केही पिर मार्नु पर्दैन रहेछ, रातभरि चल्दो रहेछ। बत्तीको ऊ पनि छ यहाँनिर, बत्ती पनि छ अरे, बत्ती पनि रहेछ। बत्ती बल्ने बेला भएको छैन, अब बत्ती बल्न आँटिरहेको छ। यहाँ सबै किन्नु पाउँछ यहाँनिर। टन्नै मान्छेहरू छ नि सबै। ए रबिजाको त आधी पाकिसकेको छ, हाम्रो त पाकेको छैन। कोइला कति पोका ल्याएको? ए 2 पोका ल्यायो? ए ल अब हाम्रो पनि सुरु गरौँ। किन्नु पाइहाल्दो रहेछ, मेरो पनि कोइला त किन्नु पर्ला जस्तो छ। ल अब मेरोमा सुरु गर्ने, अब यहाँ सुरु गर्ने मेरोमा। ल हाम्रो पनि अब बिबीको सुरु भयो, मासु पोल्नु सुरु भयो। नदिएको नि $15मा किनेको छु। ऊ किनेको छ नि, उहाँ टोलेको त यादै भएन नि, नभए त गर्नु पर्छ। ए हो भइहाल्छ त्यसो भए। साबुन चाहिन्छ नि यहीँ छ। रोडीसँग कुन साइज हो? 41 त्यसको पनि 41 हो। यता लाग्छ छैन होला। सुरु भयो है मासु पोल्न। यता अड्काउने उता गइसक्यो क्या, मासु त किन लड्न काट्नु त। सबैमा हनी लगाइसकेको है। कहाँको धुवा स्मोकी फ्लेभर सबै नुहाइदिनु भयो। दुई साइड लगायो भने भयो नि मलाई। ओके। वान साइड चाहिँ लगाइसकेको ल। बाटोमा सुसु गर्दै हिँडेको क्या, तँलाई धुवाले भेट्दैछ। बेबी पानीमा नजानु ल। चिची पोली गर्ने भनेको होइन कान्छा? अनि किन कहाँ जान अरे? भयो अब नलगा, भयो दुई साइड लगाइसक्यो होइन। सकेर अब गइदियो। अब ठ्याक्क तलको हजुर उति धारा टोपी टोपी लगाउनु साबुन चाहिन्छ, साबुन उता छ। अब चाहिँ पानीको जरुरत पर्छ। यहाँनिर मेरो तिनजना छोराले मासु पोल्दैछ। मेरो माइलो, मेरो जेठो, मेरो कान्छाले धरी मासु पोल्दैछ। गुड जब गाइजहरू। आगो बलेको साइडबाट हटाऊ है। अहिले त झन् मान्छेहरू टन्नै आइरहेछन्, पुरा भरिरहेछ। त्यहाँनिर दाजु भाउजू भदै। यहाँ हाम्रो मोटु नाच्दैछ, नाच्यो मोटु नाच्यो। टन्नै छ यता दोकानको छेउमा पनि छ। त्यहाँनिर बत्ती बलेर झिलिमिली भइरहेछ अहिले चाहिँ। पाकेको?
Well, I need
ल ल। मलाई चाहिँ छोराले एकछिन ब्रेक दिएको, मासु ल्याइदिएर छोराले पोल्दैछ, मलाई चाहिँ एकछिन ब्रेक। हेलो माइलो, हेलो ऐजन, मासु पोलिँदैछ? ल ठिक छ। पाक्दैछ? ओके। कान्छा हेर्न आथा हुन्छ? कान्छा आथा हुन्छ है? चेक पाकेको छ भने उमा लगाऊ। यहाँ पाकेको छ? राम्रोसँग चेक गर फेरि। पाक्दैछ? Baby give me.
The moment I need to use it.
डल।
And honey?
Baby उयो खाऊ, चिकन खाने?
Yeah, I think
ल यहाँ बसेको छ। बेबी के खान्छ म दिन्छु। के खाने?
Chicken
पाकेको चिकन, चिकन उयो खाने? बेबीलाई एउटा उता कभर गर है त्यो डोटीलाई। ऊ पाकेको छोरा
You see dog? Where? Mama, मेरो पानी सक्यो।
पानी सक्यो? अहिले एकछिन बनाइदिन्छु मम्मीले।
मेरो
वाटर नखोज, बस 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 यहाँ बस आऊ चाहिँ। बेबी बस।
Mama, म गर्न
ल हात पोछ्यो मोटु।
Please don't cook. I can cook.
के चाहिँ
यता साइड नेपाली साइड।
साइड छ किन?
तपाईँ एनी सस तपाईँ नेम
Oh! I can cook.
यता Side
Wait, you want to try?
किन मायामा, किन मायामा यति धेरै चोट।
यो
सायद त। आयुषा
Wait, सँगको नाम मिनी के हो?
किन मायामा एक दिन धेरै चोट हुन्छ, अब कसरी जान्छ? हट ब्रोक समनले तँलाई तेरो गर्लफ्रेन्डले धोका दियो भने चाहिँ यो गीत गाउनु। ओके, तेरो गर्लफ्रेन्डले धोका दियो?
हजुर,
मेरो गाडीमा चोट लागेको, गाडीमा नाडीमा कि गाडीमा? मेरो नाडीमा
हजुर, के लेखो?
मेरो नाडीमा चोट लागेको कारणले।
Really?
मेरो नाडीमा चोट लागेको कारणले मैले 2026 डिसेम्बरमा
Try, okay?
टोलीबाट आफूलाई हटाउने।
Like मलाई नथाहा भएको नि, मलाई
तैँले हटाउने निर्णय गरिस् अरे? तँ आफैले हटाउने किन? बिचरा मेरो माइला एक्लै भयो। माइला ऐजनले पनि छोडेर गएको है। मम्मी क्यामेरामा लु है, लु साथी आइपुग्यो। लु कान्छाले पनि मजाले धुवा आयो त, पुरा फुल्लुलै धुवा आयो त।
Mommy, you take a गरेछ।
ल ल लु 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 बेबी के चाहिँ ल ल ल लु पोल पोल माइला। मेरो माइला एक्लैले पोल्दैछ, म यहाँनिर भिडियो खिच्न थालेँ। ऐजन टोइलेट गयो, माइलाको पालो एक्लै। अब हाम्रो चाहिँ अलमोस्ट पोलिसक्यो, अब एउटा सानो पोका मात्रै छ, यो मात्रै बाँकी छ। यहाँनिर पोलेर यहाँ एक बट्टा छ, यहाँ एक पोका बनाइसक्यो। अब यो सकेपछि चाहिँ, पोलिसकेपछि चाहिँ भात खाने हो। नाइटको डिनर हाम्रो यहीँ गर्ने हो। अहिले चाहिँ रातको 7:45 भइसक्यो। अब यो मासु पोलिसक्दा ठिक्क डिनर गर्ने बेला हुन्छ। यहाँ मेरो कान्छा छोरा र भदैनी खेल्दैछन्। उता भर्खर नेपाली अघि भर्खर आउनु भएको छ नेपाली ग्रुपहरू, त्यहाँनिर इन्डियन ग्रुपहरू छ। यहाँनिर हाम्रो दाजु भाउजू भदै तिनजना व्यस्त हुनुहुन्छ। कति छ ब्रदर अब? लास्ट हो? ए लास्ट खोलिसक्यो? हाम्रो पनि एक पोका छ अब बाँकी। त भाउजू बिजी हुनुहुन्छ, मान्छे र टनाटन छ है। यताले भर्खर आइरहेछ, इन्डियन ग्रुपहरू आइरहेछ टनाटन। ल त्यहाँ त नाच्नु पनि थालिसकेछ है। ल फेरि गर त बेबी, बेबी फेरि खेल। कसरी खेल्छ? हेलो मतु, खै देखाउ त बेबी कसरी खेल्छ? हेलो आमा, I love you too. भैयाले पुरा थर्कन थाल्यो पन्जाबी गीत लाएर। हाम्रो लास्ट ट्रिप बिबिक्यू पोलाइ हुँदैछ यहाँ। अब यो चाहिँ यो सकेपछि चाहिँ भात खाने हो। ऐजन भोक लागिसकेको छैन? लागेछ? अयु भोक लागेको छैन? चेक गर्दैन त्यहाँ कुक छ कि छैन? हेर न पाके जस्तो छ। माइला भोक लागेको छैन? चिची खाएर अगाएर हो। अब माम खाने कि नखाने? मेबी खाने। ऐजन माम खाने कि नखाने? खाने। ल ल अन्तिम चरणमा छौँ हामी। यो सकेपछि चाहिँ भातहरू रेडी छ, भात खाने हो। यसलाई तताउनु पर्थ्यो, चिसोहरू भइरहेछ हाम्रो माम। यहाँ छेउमा गर्नु पर्थ्यो, यहाँ छेउमा लाउनु पर्थ्यो क्या यो माम। त्यो नै तातेको छैन, यो माम चिसो छ क्या, यसलाई त्यहाँ राख्नुपर्छ। अहिले त्यो अलिक खाली होस् न, अहिले एकछिन। होइन ठिकै छ, यहीँ राखेँ, यहाँ राख। अलि यो मासु निकालौँ म नि।
बेबी चिची खाने? बेबी एकछिन बसिकन ल, अब चिची माम खाने ल। के खाने? को खाने? अब सबै मासु पोलिसक्यो। अब भात खानुको लागि यहाँनिर भात तताउँदैछु। ल भात पनि ताते जस्तो छ। ल भात पनि तातो भएछ, अब चाहिँ भात खाने। ल माम खाने होइन बेबी? माम खाने? माइला माम खाने? ओके। ए छोराहरू भात खाने भनेको यहाँ फुटबल खेल्दैछ यहाँनिर। दाजुहरूको चाहिँ पाकेर पनि उहाँ पर्खिराख्नु भएको छ हामीलाई। हाम्रो चाहिँ भर्खर पाक्यो, अब हामी खाना खानलाई रेडी छौँ। ल दुईजना चाहिँ चारजना भएछ यहाँ खेल्नेहरू। बेबी यता आऊ। पाँचजना भएछ। ल सबैजना खेलाडी खेलाडी परेछ त यहाँ त। बेबी यता, बेबी बेबी यता आऊ, दादाहरू खेल्ने। तिमीहरूको देखाउ कला, ऐजन रोनिस। ओ दादाहरू खेल्दैछ। फुटबल लभरहरू यहाँ पनि रहेछ।
यिनीहरू क्रिकेट खेलाडी रहेछ।
ए हो, ए ऐजन कति दिनदेखि खेल्नु नपाएको खुसी भइरहेछ। मुसा देउता खुसी भयो? हेलो मुसा बल्ल।
आज चाहिँ सबैजना मान्छे होइन रमाइलो खालको राम्रो मान्छेहरू भयो। यिनीहरू त अब धेरै सिनियर
अँ सिनियर हो नि। कान्छा हेर न, कान्छा कान्छा फेरि अर्को पनि थपेछ नि, कान्छाको छेउमा फेरि अर्को पनि थपेछ। ए नारायण, फुटबल लभर टन्नै रहेछ। अन्त त्यो अर्को फुच्चे चाहिँ कान्छालाई देखेर गएको होला, मेरो पनि साथी रहेछ भनेर। उयो ज्याकेट लाउने केटा क्या मजाले खेल्दो रहेछ। ल यता त डान्स पो सुरु भएछ फुटबल खेल्दा खेल्दा।
केटाहरूको ग्रुप आएको रहेछ। खाना खान तताएको? तताएको?
अँ।
ए।
अघि त्यो हङ्ग्री भन्दै त तैँले हात धोएर आइज भनेको।
त्यो ए हात धुनु गएको होला नि त त्यसो भए त।
स्क्यारी के भन्दै थियो, अनि हामी यहाँ गफमा भुल्यौँ, बहिनी लिएर चल्दैछौँ।
ए एक्लै जान डर लाग्यो साथीलाई। त्यहाँ पानी देखेन रहेछ धारा।
र त म चाहिँ उता छ पानी भनेको होइन।
ए अघि टोइलेट गएको थियो।
उता त गएछ उता। होइन, तर ऊ सुसु आएर गएको रहेछ, सुसु पनि गरेको रहेछ।
है है है।
कसको लागि कोइला त्यहाँनिर?
अँ। ल म्युजिकको तालमा नाच्दैछ फुच्चे त झन् नाचे नाचे। ला कान्छाले हानेको। अँ है, कान्छाले हान्दो रहेछ। अँ। आमै, सिकाए जस्तो गर्दैछ उसले त होइन? के हकी हो?
होइन, हकी त अर्को छ त, हकी त हकी स्कुल हकी हुँदा जब हुन्छ नि त बल त।
ए। ए ए ल पुरै नाच्ने रहेछ त फुच्चे पनि इन्डियन गीतमा त। उयो फुच्चे। अँ।
ए हो।
अँ पुरा उता त्यहीँ फुटबल त्यहीँ क्रिकेट हेर न। यता चाहिँ क्रिकेट सुरु भयो। अँ यति सानोमा पनि हुन्छ क्रिकेट?
ठुलो ठाउँ
हुन्छ। मोटीको रिस मरेको होइन? मोटु
हेर त फुपूले बनाउँछ।
ठिक छ? के खाएको? ससेज खाएको? आमा नि त ल ल ल हाम्रो खानपिन सुरु भयो। अब कति भएको प्लेट? ल यता ल्याऊ त भाँडा, यहाँ प्लेट राख त। ल यहाँ राख, यहाँ राख, यहाँ राख सबै। ल सबै ठिक रहेछ।
Mommy, why are you here?
यहाँबाट चम्ची निकाल त, चम्ची भाइले यहाँ लगाऊ प्लेट।
चम्ची or काँटा?
चम्ची काँटा दुइटै। अझ कति खाने भात? धेरै कि थोरै? थोरै हो।
Same.
चम्ची काँटा त्यहाँ लगाऊ, म मासु खान्छु। त्यो अझ त्यहीँ राखेको छ। बेबी माम धेरै खाने कि थोरै खाने? थोरै। यति बेबीलाई यति हो, यति मात्रै। ल म चिची लान्छु ल, मलाई प्लेट। ल त गाइजहरू सुरु गरिदियो। हँ? बेबी भन्दा कति खाँदैन? खाने? मटन चपाउनु भयो? माम अलिक उ भएछ, माम चाम्रो भयो, माम साह्रो भयो, माम साह्रो भयो, चबाउनु गाह्रो भयो, ज्यादा फुरफुर भएछ क्या माम।
गर्नु सिकाउँदैछ कान्छालाई। टाउकोले हिर्काउनु बेबी, टाउकोले हिर्काउ, टाउकोले माथि। ल यस। हेडिङ गर्नु सिकाएको कान्छालाई पनि बल खेल्ने इन्ट्रेस्ट रहेछ है। अझ त गर्दैनस्? मजाले गर्दैछ न। ओए कान्छा कता हानेको? अन्त खेलेको हुन्छ, सबै जाने जाने रहेछ क्या।
कान्छा पनि बस्छ।
अँ है, कान्छा पनि जोइन भयो है। आइज खेल न त पनि। ए
अरे इन पे भरोसा नहीं है तुम्हारा, बॉल फाड़ देगा।
फाड्देगा।
इसका एक पैर बॉल को फाड़ देगा।
ए है अझ रोडिस नखेलेको? हैट, कान्छालाई पारा ल्याइसकेछ है। हैट कान्छा, गुड जब। बेबी हेड, खुट्टाले हान्न, खुट्टा हान्ने, खुट्टा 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 बेबी खुट्टा। ए अरू बेला त भाकुलो लाउँथ्यो त, जाडोले भदा केटो। आइज तातिनु, बल खेल्न आइज, बल खेल्न तातिन्छ। लड्छ है भाइ, लड्छ है। बेबी खुट्टाले, खुट्टाले बेबी खुट्टा, नो खुट्टाले हान्ने हो के? खुट्टा खुट्टा खुट्टा, यस बेबी खुट्टा खुट्टा खुट्टा। ओइ रबिजो खेल न, खेल न तिमी पनि, जिउ तताउ न, आउँछ होइन, खेल न अनि। रबिजो आऊ न, खेल न साथी पाक। रोनिस पापालाई पनि लिएर आइज। वार्म अप गर, गरम हो जाएगा। रबिजो खेल बेबी, खुट्टाले खुट्टा baby, no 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 catch, खुट्टाले हान न, खुट्टाले, यस।
खुट्टा बेबी, खुट्टा खुट्टा। हट। Wow. Baby, don't catch. खुट्टा लानु, खुट्टा खुट्टा। यहाँ छोराहरूको दह्रो फुटबल भइरहेछ। मेरो कान्छा पनि फुटबलमा इन्ट्रेस्ट गर्नु थाल्यो है। हट। गुड। हट। ठुलोको ग्रुपमा मिसेर मेरो कान्छा पनि फुटबल खेल्न थाल्यो। कान्छा, फुटबल खेली गर। Good job. हट। अँ है, कान्छाले निकै पारा ल्याउनु थाल्छ त ऐजन। हट, कान्छा त गुड, ये। हट। निकै पारा ल्याउँदैछ त हौ। अँ। मेरो माइलालाई पनि फुटबल जोइन गरो। सिकाउँदैछ मेरो कान्छालाई। हट, कान्छाले पारा ल्याउँदो रहेछ। है। खै त। हट। हाम्रो चुल्हा खाली भयो। यहाँ पनि सबै प्याकिङ रेडी छ, झोला सोला सबै रेडी छ। ऊ त्यहाँ सिममा सुतिरहेको छ, दाजु भाउजू टोइलेट जानुभएको छ, दाजुहरूको सामान पनि सब रेडी छ, हाम्रो पनि रेडी छ। हामी घर जानुको लागि चाहिँ रेडी छौँ, तर छोराहरू चाहिँ यहाँनिर एकछिन फुटबलमा व्यस्त छ, त्यही भएर छोराहरूको एकछिनको फुटबल खेलाएपछि चाहिँ हामी जान्छौँ। तर मान्छेहरू टनाटन छ क्या यहाँनिर, रातभरि बस्नेहरू होला। मेरो छोराहरूसँग फुटबल खेल्ने ग्रुपहरू त्यहाँ टन्नै छन्, छोराहरू व्यस्त छन् यता। यहाँनिर पाकिस्तानीहरूको ग्रुप भर्खर आएको टन्नाटन छ। अब चाहिँ हाम्रो सबै कार्यक्रम सक्यो, अब हामी घर जानुलाई रेडी छौँ। हवस् त दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम यहीँ सकियो। अब फेरि अर्को नेक्स्ट भ्लगमा चाँडै भेट्ने बाचाका साथ आजलाई यति नै। Thanks for watching. Good night and bye bye.